सुगमतातिर लम्कँदै तलकोट गाउँपालिका बझाङ। बझाङ जिल्लाको पूर्वी तथा उत्तरी भागमा अवस्थित तलकोट गाउँपालिका सुगमताका हिसाबले तुलनात्मक रूपमा अन्य गाउँपालिकाहरूभन्दा सुगम तथा जिल्ला सदरमुकामसँग जोडिएको गाउँपालिका हो। उच्च पहाडी जिल्लाको रूपमा रहेका बझाङ जिल्लाकै धरातलीय विशेषता झल्काउने यस गाउँपालिका साबिकका मेल बिसौना, दाँतोला, धमेना र सुनिकोट गाविस मिलेर बनेको हो। यो गाउँपालिका 335.26 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको भौगोलिक अवस्थिति, ऐतिहासिक चिनारी तथा नामकरण, राजनीतिक अवस्थिति, प्राकृतिक तथा सांस्कृतिक उत्कृष्टता र विकासका सम्भावनाहरू जान्न र प्रचार गर्न योग्य छन्। समुद्री सतहको 1200 मिटरदेखि 4000 मिटरसम्मको उचाइमा रहेको छ तलकोट गाउँपालिकाको भूमि। यस गाउँपालिका बझाङ जिल्लाको जिल्ला सदरमुकाम चैनपुरदेखि करिब 7 किलोमिटरको दूरीमा दक्षिण पश्चिम भागमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा बाजुरा र हुम्ला जिल्ला, पश्चिममा सुरमा गाउँपालिका र बुङ्गल नगरपालिका, दक्षिणमा मस्का गाउँपालिका, जयपृथ्वी नगरपालिका र बाजुरा जिल्ला र उत्तरमा साइपल गाउँपालिकासँग सीमा जोडिएको छ। यस गाउँपालिकाले जिल्लाको कुल क्षेत्रफलको करिब 10% भूभाग ओगटेको छ। तलकोट गाउँपालिका ऐतिहासिक, प्राकृतिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण क्षेत्र हो। यस गाउँपालिकाको नामकरण हालको वडा नम्बर 5 वा साबिकको मेल बिसौना गाविसमा रहेको तलकोट भन्ने स्थानमा, जहाँ 22-24 राज्यहरूमध्ये एक राज्य रहेको थियो, त्यो राज्यको दरबार रहेको ठाउँ तलकोटकै नामबाट यस गाउँपालिकाको नामकरण गरिएको हो। तलकोट दरबार हालसम्म पनि यथावत रहेको छ। यसका अतिरिक्त ऐतिहासिक महत्त्व बोकेका लाङ्गा देवताको मन्दिर, छडाखेत मन्दिर, लोकण्ड मालिका, मसानी माडु, कैलाश तथा भैरव मन्दिर जस्ता सम्पदाहरू यस गाउँपालिकामा रहेका छन्।
पछि यहाँ पहिला ठुला ठुला भारी जिउनार हुने पाठा काटिने यो मन्दिरमा अहिले अलिकता अब कुनैले बिगाड्यो, कसैको सत पड्यो, चाहिँ कसैको केही भयो, अहिले अलिकता रोकिएको छ। यहाँ रोकिँदाखेरि अलिकता अब धुपबत्ती बाल्नको लागि जनताबाट हुँदैन, अलिकता मुखी समस्या पर्दाखेरि यो अनुरोध गर्दछु।
भौगोलिक, जैविक र सामाजिक विविधतामा धनी यो गाउँपालिका जल, जमिन र जङ्गलका हिसाबले सम्पन्न मानिन्छ। कृषि, पर्यटन, जलविद्युत जस्ता सम्भावनाको खानीको रूपमा रहेको गाउँमा विकासको स्वरूप परिवर्तन भएको स्थानीय बताउँछन्।
कम्तीमा पनि यो विद्यालय हाम्रो उद्देश्य भनेको अझ नमुनाको रूपमा यसलाई डेभलप गरेर विद्यालयलाई अलि उच्च स्तरको र यो उत्तरी क्षेत्रको पनि विद्यालय भएको नाताले यसलाई अलि प्रभावकारी रूपमा लाग्नुपर्छ भन्ने मान्यता हो। अब सीमित स्रोत साधनको कारणले हाम्रै प्रयासले मात्र त सम्भावना भएन। गाउँपालिकालाई हामीले अनुरोध गऱ्यौँ। अब उहाँहरूको पनि अब सीमित स्रोत साधन भएको कारणले अलि हामीले सबै विद्यालयलाई समान तरिकाले हेर्नुपर्छ भन्ने कारणले गर्दाखेरि अलि त्यति अझ जति अपेक्षा गरे अनुसार भएन।
स्थानीय तहले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र विद्युत लगायतका पूर्वाधार विकासमा जोड दिएको पाइन्छ।
हामीले तलकोट गाउँपालिकामा एक वडा एक स्वास्थ्य चौकी वा आधारभूत स्वास्थ्य केन्द्र भन्ने तय गऱ्यौँ र टाढा टाढाका बस्तीलाई हामीले बस्ती सेन्टरको अवधारणा गऱ्यौँ।
र अहिले गाउँपालिकाको केन्द्र पनि तोकेर हामीले गाउँपालिकाको प्रशासकीय भवन जो 5 करोडमा अहिले निर्माणाधीनमा छ।
यस धमेना स्वास्थ्य चौकीमा बाट सेवा दिएका भनेको हामीले विशेष ओपिडी सेवा दिन्छौँ होइन, परिवार नियोजन सेवा दिन्छौँ, खोप सेवा दिन्छौँ, यसै गरी वृद्धि अनुगमन सेवा दिन्छौँ, त्यसपछि यो सब बर्थिङ सेन्टर पनि हो होइन। यसै गरी हामी गाउँघर क्लिनिक चलाउँछौँ, खोप क्लिनिक भयो होइन, स्वास्थ्य आमा समूह भयो, यसै गरी हामी सेवा दिइरहेछौँ।
नमुना टोल बस्ती घोषणा गरिएको छ। टोल पूर्ण सफाई कार्यक्रम, स्थानीय कला संस्कृति रीतिरिवाज बोली भाषा सभ्य समाजको निर्माण गर्न पनि बेला बेलामा सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदै आएको छ।
थुप्रै काम गरेका छौँ, थुप्रै संरचना बनाएका छौँ। बाटाघाटा पुल पलेवा लगायत होइन, रोड सडक सबै हामीले विद्यालय भवन लगायत हामीले सम्पूर्ण बनाइसकेका छौँ। बर्ती सेन्टर पहिला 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 महिला दिदीबहिनीले घरमै बच्चा पाउनुहुन्थ्यो भने अहिले हामीले प्रत्येक टोलमा प्रत्येक वडामा हामीले बर्ती सेन्टरको व्यवस्था गरेका छौँ।
कृषि र पशुपालन यस गाउँपालिकाको समृद्धिका मुख्य आधार हुन्। यस गाउँपालिकामा प्रशस्त मात्रामा खेतीयोग्य जमिन रहेको छ। यसले गर्दा स्थानीय तहले पनि पहिलो प्राथमिकता कृषिमै दिएको छ। यहाँका किसानले गाउँमै खेतीपाती गरेर जीविकोपार्जन गरिरहेका छन्। कृषिलाई व्यावसायिक तथा मर्यादित पेसाको रूपमा रूपान्तरण गरी युवालाई कृषिमा आकर्षित गर्न गाउँपालिका प्रयासरत छ। किसानलाई प्रतिफलमा आधारित बनाउँदै उत्पादनमुखी एवं रोजगारमुखी कृषिको अवधारणा गाउँपालिकाले अघि सारेको छ। स्थानीय रैथाने बालीलाई संरक्षण गर्नु पनि आजको आवश्यकता हो। सडक विस्तारमा यस गाउँपालिकाले उल्लेखनीय भूमिका खेलेको छ। गाउँपालिकाको स्थापना भएका बेला सानो साँघुरो भवनमा काम चलाइए पनि अहिले भवन निर्माण भएपछि कार्यालय सञ्चालन गर्न सुविस्ता भएको छ।
विभिन्न क्षेत्रहरूमा यसले आफ्नो कायापलट गरेको छ। केही आमूल परिवर्तनहरू भएका छन्। पूर्वाधारको विकासमा होस्, पूर्वाधारभित्र पनि सडक सञ्जालको कुरा छ, भवनको कुराहरू छ, भौतिक संरचना कुराहरू छन्। यी कुराहरूमा राम्रो विकास भएको छ। त्यसरी सामाजिक विकास क्षेत्रमा पनि आमूल परिवर्तन गरेको छ, आर्थिक विकासमा पनि काम गरेको छ।
गाउँपालिकाले आर्थिक महत्त्वका यी सडकसँगै सडक किनारमा ससाना बजारहरूको स्थापना हुने क्रम पनि बढेको छ। यसले पनि स्थानीय स्तरमा रोजगारीका अवसर जुटेका छन्। सडकको सुविधाले गर्दा उपभोग्य सामानहरू सुपथ मूल्यमै गाउँमै प्राप्त भएका छन्। यहाँका बासिन्दाको आर्थिक सामाजिक स्थिति रूपान्तरण गर्दै गाउँपालिकाको सबै टोल सबै वडामा सडक सञ्जाल विस्तार भइसकेको छ।
हामीले तलकोटमा पहिलो प्राथमिकता यहाँको चाहिँ यो भूगोलको दृष्टिकोणले अप्ठ्यारो कठिनाइ भएको नाताले, यहाँका खोला नदी नाला भएको नाताले अप्ठ्यारो छ। यसमा हामीले सँगै विकास गर्नका लागि पहिलो प्राथमिकता हामीले सडक निर्माण गर्नुपर्छ, प्रत्येक एक वडा एक सडक गर्नुपर्छ भन्ने खालको अवधारणा अगाडि सार्यौँ। र सारिसकेपछि हामीले गौरवका योजना, जो वडामा धेरै लागतमा सडक पुग्छ त्यो वडामा गौरवकै योजना राखेर हामीले 50-50 लाखका योजना बनाएर एक वडा एक सडक भनेर हामीले अवधारणा गऱ्यौँ र त्यसलाई अगाडि सार्यौँ। त्यसले मात्र नपुगिकन हामीले दोस्रो वर्षमा त्यसलाई प्राथमिकता दियौँ र अहिले प्रत्येक वडामा सडक पुगेको छ।
गाउँमा बैंक नहुँदा सामान्य काम गर्दा पनि चैनपुर धाउने स्थानीयले गाउँमै बैंकिङ सेवा पाइरहेका छन्। गाउँपालिकाका बासिन्दालाई स्वच्छ खानेपानी दिने उद्देश्यले गाउँपालिकाले खानेपानीका योजनाहरू सञ्चालन गरी सबै टोल बस्तीमा स्वच्छ खानेपानीका योजना सम्पन्न गरेको छ। गाउँपालिकाले एक घर एक धाराको लक्ष्य पनि 5 वर्षभित्र पुरा गरेको छ।
केही बस्तीतिर पाइपलाइन विस्तार गरी धारा निर्माण गरिरहेको छ। प्रत्येक घरका आँगनमै पानीको धारा पाउँदा स्थानीय खुसी भएका छन्।